होइन है दुर्गा बहिनी, तिमीलाई मैले सुझाव मागेको छु, तिम्रो सुझावको मलाई खाँचो छ? हँ? मलाई सुझाव चाहिएको बेला त तिमी सुझाव दिन आइनौ त, सल्लाह सुझाव दिन बुइनी आइनौ त। कताको बुइनी, कसको बुइनी? मेरो बुइनी त एउटा मात्रै छिन्। अनि अर्को कुरा, बार बार मेरो नाम नजपी तिमीलाई खाएको पत्तैन? हँ, पत्छ कि पत्तैन? लाज लाग्यो अरे तिम्रो मजाक बनाएर, मेरो मजाक बनाएर तिमीलाई लाज लाग्छ? तिम्रो बोलेको टोनले तो दिन्छ? हँ, लु भन पहिला। म त के दिदीबहिनीहरू, विराटनगरमा हाम्रो एनिभर्सरीको छ नि त, एक हप्तासम्म म बिहानै जा बेलुका 9 बजे आइज है राति। अनि म यो मोबाइल बोकेर हिँड्दिनँ, अनि म त्यति साह्रो म त्यो अपडेट पनि हुँदैन मलाई। अब मेन्सन त यति धेरै आएपछि त यसलाई त उत्तर दिनु पऱ्यो नि त। मलाई नचला, मलाई चलाएपछि म त्यसको उत्तर दिन्छु, उत्तर दिएपछि फेरि म दोहोरी खेल्न सक्दिनँ, म दोहोरी खेल्दिनँ। यसको मतलब मसँग टाइम छैन अहिले। Now recently I'm a busy woman, काम गर्छु। पहिला त बेरोजगार नै थिएँ, जति सक्दो लडी नै रहन्थेँ म पनि, होइन? अहिले त त्यो समयले पनि दिएन, लड्थेँ पनि होला। अब भोलि मेरो छुट्टी छ, सिङ्गल सिङ्गल आइज, भोलि मेरो छुट्टी छ, त्यही विराटनगर होइन घर? यहाँ आइज। बुइनी भनेर भनेको है मैले, बुइनीलाई चाहिँ म तनी भन्ने गर्छु ल दुर्गी। त्यति हो मेरो कुरा। सुझाव परे यो अरे यति लामो लेखेर कत्रो फुर्छ त्यसलाई कत्रो पोलेको। अर्को कुरा म यहीँबाट कसलाई रिप्लाई, मलाई गोमन सर्प भनी दुर्गीले, म त गोमन सर्प मात्रै रहेछु, त त कोब्रा कोब्रा। मेरो बारेमा बोल्नुपर्ने who are you, किन बोल्नु पर्यो त तिमीलाई चाहिँ? अनि अर्को कुरा, तिमी नै मात्रै छौ माइली बुहारी यो संसारमा, अचम्म मै मात्रै छु। सर्च बारमा गएर खोज माइली बुहारी भनेर मेरो मात्रै नाम आउँछ पहिला, तेरो आउँछ भने निकाल, तेरो आउँछ भने निकाल। अनि त्यो अरू कमेन्ट गर्ने म पनि माइली बुहारी नै हो त भन्ने, तिमीहरूको पनि आउँछ होला त, सो what? माइली बुहारी नै हो भने सो what त? टिकटकले परिचयमा माइली बुहारीको नाममा मलाई पनि दिएको छ, सर्च बारमा एआईले मेरै नाम मेरै फोटो हालिदिन्छ त। यसमा तिमीहरू स्वीकारेन, किन स्वीकार्दैनौ तिमीहरू? हुन त अर्काको प्रगति तिमीहरू किन स्वीकार्थ्यौ? कहाँ यसलाई खुट्टा तान्न पाइन्छ भनेर जुकाको मुख जस्तै बाहिर बस्छौ अनि त्यहाँ गएर ओइदिने। माइली बुहारी भनेर चिनिएको मै हो, म भन्छु त अब के भयो त? म भन्छु त तिमीहरू भन नभन न, के भयो त? म भन्छु यही माइली बुहारी नाम मलाई चिनिनलाई चिनाउन मैले कति मेहनत गरेँ होइन, कति मेहनत सङ्घर्ष छ नि मेरो पनि यस पछाडि। नाम त त्यसै बन्दैन त, तिमीहरूको बन्छ भने ल्याऊ त अगाडि, तिमीहरूको पनि हो भने त आऊ, मलाई त्यसमा दुईमा छैन। अनि अर्को कुरा, त्यो भाइ जुन भाइले माइली बुहारी र उहाँको हस्बेन्ड, आफ्नो भाइ बुहारीलाई माइली बुहारी र उहाँको हस्बेन्ड भन्दैन है, मास्टर माइन्ड, बिजनेस गर्ने माइन्ड हो त्यो भाइको। कुरा बुझ्नुभयो नि, बुझ्यौ नि दुर्गी बहिनी? अझ बुइनी भन्छु ल, दिदी भनेको छु नि त, बुइनी बुझिस्? त्यो मेरो भाइ बुहारी आउँदैछन् भन्ने हो, माइली बुहारी र उहाँको हस्बेन्ड आउनु हुँदैछ भनेर भन्दैनन्। हाम्रो पनि जेठाजु हुनुहुन्छ ल। अनि त्यो भाइले पनि छातीमा हात राखेर भन्न सक्नुपर्छ, त्यसको भाइ बुहारी भए त खादामाला लगाएको फोटो भिडियो बाटामा बाहिर ओछ्यानमै सुतेको पसारिएको नखिचे पनि त बाहिर होटलको रेस्टुरेन्टको त यत्रो धेरै कन्ट्रोभर्सी आए पछाडि त देखाउनु त सक्थ्यो होला त, खै बुझ्दैनौ? ल हामी दुईजना मिलेर त्यो उसको विज्ञापन गऱ्यौँ। अनि यो दुर्गीलाई किन पोलेको, किन पोलेको? यो त विज्ञापन गर्ने तरिका पो त, दुर्गी पोलेको किन भाइ? विराटनगरमै होइन, आज हाम्रो केक सेरोमनी छ, आज लास्ट दिन एनिभर्सरीको, आइज केक पनि खाने वार्ता नि गर्ने, आइज टेबल टक आइज। म त्यही भन्छु, मेरो बारेमा चिन्ता लिने विषय त धेरै थियो त पहिला पहिला, खोइ लिनुहोस् त, कहाँ थियो यतिखेर? अहिले त तिम्रो चिन्ता र सुझावको मलाई त खाँचो सल्लाहको केही जरुरी छैन। अनि तिमीलाई बोल्नै पर्ने भन्छ, म त बोल्छु त नि, मेरो नाम आएपछि म बोल्छु। तिम्रो नाम आएको छ, तेरो नाम आएको छ र मेरोमा त्यो तैँले मेरो विषयमा बोल्नुपर्ने जतिखेर यत्रो नाम राखेर आएन, अलिअलि लाइक भ्युजहरू आउन कम भयो। म त्यसरी पो बुझ्न थालेँ त, अब कम भयो। अब उत्तर दिन आइज, भोलिदेखि मेरो छुट्टी छ, एक एक गरेर दोहोरी खेल्ने आइज, आइज है आइज, एक एक गरेर आइज। तँलाई कति पोलेको, कति जलन भएको, कति जलन भएको दिदीबहिनीहरू, म छक्क पर्छु क्या। अनि अरू म पनि त हो नि माइली बुहारी भन्दै कमेन्ट गरेका छन्। सो what त, मैले के गर्नु त? बोल न त तिमीहरू पनि, म पनि माइली बुहारी नै हो त, हामी त कहाँ आउन आँटेका थियौँ र हौ त्यहाँ त भनेर बोल्दा भइगयो त, के भयो? त्यही भाइलाई फाइदा भयो, त्यही रेस्टुरेन्टलाई फाइदा भयो त, अरूलाई के टाउको दुखाइ? विज्ञापन गरेको केही छ बोल्नुपर्ने, अरू केही छ भन्नुपर्ने?
दुर्गीलाई लास्ट वार्निङ, मेरो नाम अगाडि राखेर भिडियो यदि बनाइस् भने बुइनी कि म आउँछु कि तँ आइज, that's it है। ल त्यति भन्न आएको। के ने भइसक्यो, कसो नभइसक्यो, अब नाका पुरा फोलाकी छे, बोलेकी छे, बोलेकी छे, प्यार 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 अस्तिदेखि म सुन्दैछु। मेरो नाम लिएपछि पहिल्यै रिप्लाई दिन मन लागेको थियो, दिन अरे। के आधारले दिन्छस् त रिप्लाई चाहिँ? के आधारले दिन्छस्? छ केही आधार? जेमा पनि बोल्नुपर्ने बोल्नु पर्ने। तँ त चुप लाएर बसेको छेस्, तँ त नबोलिकन मुखमा दही जमाएर बसेको छेस्। हामीले देखिरहेको छ, यो टु आइजले देखिरहेको छ। नाकको पुरा खोल्न दा चाहिँ एउटा कुरा चित्त बुझाइदिनु, यसलाई बुझाइदिनु पर्ने चित्त, यसलाई बुझाइदिनु पर्ने चित्त, यहाँ आफ्नो चित्त आफू बुझाउन सकेको छैन, यसलाई बुझाउनु पर्ने हामीले ठेक्का यसलो। मलाई यति नै है आज। यसलाई जुका परेको छ कि चुरमा परेको छ, यसलाई दबाई यति नै गर्ने। यहाँभन्दा उता म बोल्दिनँ। दुर्गी बुइनी दिदी भन्यो र तिमीलाई पनि मैले बुइनी भनेर तँ भनेको, मेरो बुइनी एउटै छ, उसलाई त तँ नि भन्छु। त्यही हो। गैँडा दिदी बहिनी कस्तो माइग्रेन तताउँछ, कुन लुक्स लिएर जाउँ आज हाम्रो एनिभर्सरीमा म केक काट्न भनेर म थिङ्किङ गर्दै थिएँ। आइछ यो फेरि नाका पुरा फोलाउँदै गोमन सर्प जस्तै ठडिँदै ऊ आउँछ, मलाई भन्छ आइज बादमा आइज आइज सिङ्गल सिङ्गल आइज। यही फर्सीले हानेर लडाइदिन्छु भने मेरो नाम माइली बुहारी होइन। सर्च बारमा गएर खोज अनि अरू माइली बुहारी भन्नेहरू मेरै आउँछ त। ओ my गस, चुप लागेर बस।
यो भिडियो माइली बुहारीको लागि भनेर एउटा भाइले आफ्नो होटलको क्या एउटा भनौँ न एउटा कोठाको माइली बुहारी आउँदै हुनुहुन्छ, उहाँको श्रीमान विदेशबाट आउँदै हुनुहुन्छ, यो कोठा बुक गर्नुभएको छ, यस्तो राम्रो पारिदिएको भनेर एउटा भिडियो बनाउनु भएको थियो है। त्यो मैले पनि हेरेको थिएँ। फेरि भोलिपल्ट रिप्लाई आएछ कसको भन्दा माइली बुहारीको। तपाईँ मात्रै हुनुहुन्छ माइली बुहारी यो संसार अधिराज्यभरि नै, अरू कोही पनि छैनन्? हँ, कोही छैनन् है? बाफ्रे बा, तपाईँ त गोमन सर्प हुनुपर्ने क्या, कसैले केही बोल्नै नहुने, फ फ फ फ के हो दिदी पारा? हँ, कस्तो के मलाई त यस्तो हाँस उठ्यो। अनि त्यो भाइले मेरो माइली बुहारी र मेरो भाइ आउँदै हुनुहुन्छ, अब त्यो भिडियो 2 मिलियन के अरे 2-3 लाख गयो भन्नुभयो कि, त्यो कमेन्ट पढेँ मलाई यति धेरै हाँस उठ्यो क्या। मान्छे हँसाउने काम नगर्नुहोस् क्या, कलाकारिता देखाएर हँसाउनु र नि आफ्नो नाम अरूले लियोस् कि नलियोस् जबरजस्ती लियो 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 भनेर रिप्लाई भिडियो बनाउनु चाहिँ त्यो चाहिँ अति नै जस्तो लाग्छ है माइली बुहारी दिदी, बुझियो कुरो? हँ, मेरो बुढो विदेशमा थिए, कसरी त्यो भाइको होटलमा आए हो गरेर टिकटक बनाउनु पर्छ भन्ने जरुरी छैन त। माइली बुहारी भनेका तपाईँ मात्र हुनुहुन्न, फरक यति हो तपाईँको कलाकारिताले अगाडि बढ्नुभयो। अरू माइली बुहारीहरू घरका घर धन्दा चुलो चौकोमा अझै पनि सीमित छन्, कोही विदेश गएका छन् भने कोही आफ्नो स्थानमा बसेका छन् क्या। त्यसकारण माइली बुहारी भन्नै नहुने त होइन त। तपाईँलाई नि परि नै जान्छ। कसले कुरो बुझेन मात्र भिडियोको रिप्लाई दिनुहोस् क्या। त्यसै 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 धन्न हो are you मेरो बारेमा टिकटक बनाउने गर्नु भएन छ, नभए त्यसरी नै भन्नुहुन्छ नि त हजुरले होइन? बुझेर मात्र भन्नुहोस्। फेरि एक दुईजना आउलान् क्या माइली बुहारीको के अरे खुट्टा तान्न आई भनेर। माइली बुहारीले पनि भन्नुभएको छ डढेको गन्ध यता आउँछ भनेर भन्नु हुन सक्छ होइन? मेरो डढेको छैन, जसको डढेको हुन्छ नि उसलाई जसले जे बोल्दा पनि डढेकै गन्ध लाग्छ क्या। म त्यो बेलामा रिप्लाई दिन खोज्थेँ कि, तर मलाई मन लागेन। तपाईँ मेरो दिदी हो, दिदी समान, तपाईँकी कान्छी बहिनी हो म, त्यसकारण यो सुझाव हो तपाईँलाई, बुझियो नि कुरो? माइली बुहारी यो संसार अधिराज्यभरि तपाईँ मात्रै हुनुहुन्न, अरू पनि छन्। त्यसकारण कसैले माइली बुहारी भनेर भिडियो बनाउने बित्तिकै पुरै नसुनिकन रिप्लाई दिन अगाडि नतम्सिनुहोस्, मजाक बनाइदिन्छन् मान्छेले, मजाक। बुझ्नुभयो? के बुझ्नुभयो? हँ, कसैले आफ्नी माइली बुहारी भाइ आउँदैछन् होटलमा भन्दा तपाईँलाई परेको? हँ, होइन मेरो बुढो विदेशमा थिए कसरी आए गरिजानुहुन्छ त, के हो कुरो? हँ, त्यसकारण बुझेर मात्र रिप्लाई दिनुहोस् है। हजुरलाई त्यहाँ मजाकको पात्र बनाएको थियो र मैले सहन सकिनँ र अब नम्बर छ भने त फोन गरिदिइहाल्थेँ हजुरलाई घुमाएर होइन, दिदी यसो यसो गर्नु भनेर। हजुरले पनि कतिवटा कुरा मलाई भन्नुहुन्थ्यो होला नम्बर भएको भए, बहिनी यस्तो बोल यस्तो नबोल भनेर भन्नुहुन्थ्यो होला होइन। अब हामीसँग नम्बरको आदान प्रदान छैन, अनि के गर्ने त भन्दा रमाइलो गर्ने माध्यम यही टिकटक हो। अनि यसैबाट म तपाईँलाई समाचार छोड्दैछु, बुझेर मात्र रिप्लाई दिने गर्नुहोस्। बुझ्नुभयो नि कुरो? के बुझ्नुभयो? हँ कान्छी बहिनी, ल राधे राधे।